नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारीको लागि सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
साथीहरु नमस्कार। आज मैले यो गुगलले रेकर्ड गरेर राखेका आफ्ना डाटा चाहिँ कसरी हेर्ने र कसरी म्यानेज गर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि तपाईले सुरुमा गुगल क्रोमलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँबाट गुगल क्रोम ओपन गर्नुहोस्। यति गरिसकेपछि तपाईले आफ्नो जिमेल आइडी चाहिँ खोल्नुपर्ने हुन्छ। जिमेल आइडी खोल्नुहोस्। देख्न सक्नुहुन्छ जिमेल आइडी खोलिराखेको। अब यो जिमेल आइडी खोलिसकेपछि यहाँ एउटा आफ्नो लोगो देखाएको हुन्छ जुन तपाईको आइडी भनेर देखाउँछ। यहाँ यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो तपाईको आफ्नो जिमेल आइडी देखाउँछ। यहाँ म्यानेज your Google account भनेर दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुन्छ र अहिले चाहिँ म तपाईलाई यो डाटा एन्ड पर्सनलाइजेसन भन्ने छ, यो यसको अप्सनको बारेमा सिकाउन गइरहेको छु। यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ web and app activity, location history, YouTube history भनेर देखाएको छ। तपाईले यसलाई अन गरेर राख्नुभयो भने चाहिँ तपाईले के के काम गर्नुभएको छ गुगलमा सबै कुराहरू चाहिँ गुगलले चाहिँ रेकर्ड गरेर राखेको हुन्छ। यदि तपाईलाई आवश्यकता छैन भने यसलाई अफ पनि गरिदिन सक्नुहुन्छ। जस्तै अब यसले यहाँ भनेको छ वेब एन्ड एप एक्टिभिटी भनेको छ, यो पनि अन छ, लोकेसन हिस्टोरी पनि अन छ र युट्युब हिस्टोरी पनि अन छ। यो अन भएपछि अब यसले चाहिँ रेकर्ड मैले के के काम गरिराखेको छु ल्यापटपमा गुगलमा यो चाहिँ सबै रेकर्ड गरेर राखेको हुन्छ। र यो रेकर्ड कसरी हेर्ने भन्दा यहाँ तल जान सक्नुहुन्छ, my activity भनेर देखाएको छ, यो हेर्न सक्नुहुन्छ। My Google activity भनेर देखाएको छ। यहाँ आजको दिन टुडे भनेर देखाएको छ। मैले add Chrome add and more भनेर देखाएको छ, 13वटा आइटमहरू देखाएको छ। युट्युबमा यो मैले भिडियोहरू यो हेरिसकेको छु भनेर यहाँ देखाएको छ, 13वटा भिडियो देखाएको छ। है यो वाचेस भिडियोहरू, visit convert to JPG to PNG, यो सब मैले खोलेका हिस्टोरीहरू चाहिँ यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ। यो सबै हिस्टोरी चाहिँ यहाँ यसले रेकर्ड गरेर राखेको हुन्छ। यसलाई तपाईँले हटाउन चाहनुहुन्छ भने यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। यहाँबाट डिलिट गर्नुभयो भने हट्छ। र तपाईँले यो अब आवश्यकै छैन राखेर आवश्यकता छैन भने तपाईँले यसलाई चाहिँ ब्याक गरेर यहाँबाट चाहिँ यो टिकलाई चाहिँ अफ गरेर राख्न चाहिँ सक्नुहुन्छ। यसो गरेर अफ गरिदिनु भयो भने तपाईँको यो डाटा चाहिँ गुगलले रेकर्ड गरेर राख्दैन यो भनेको छ। ओके गर्नु होला। मैले चाहिँ अहिले यो गर्न चाहेन, त्यो भएर गरेन। तपाईँले यो हेर्न सक्नुहुन्छ। र तपाईँलाई हाम्रो च्यानलमा राखिएका भिडियोहरू मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर पनि गर्न नभुल्नु होला। हामीले आगामी दिनहरूमा पनि यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्छौँ। त्यसको लागि नियमित अपडेट हुनको लागि कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।